शिर झुकाई दुई दिने मानिसको जुनीमा नबस आँसु खसाल्दै यो आफ्नै भूमिमा नहिँड शिर झुकाई दुई दिने मानिसको जुनीमा नबस आँसु खसाल्दै यो आफ्नै भूमिमा नहिँड शिर झुकाई। लेक बेसी तिम्रै हो, छागा छागा तिम्रै हो, लेक बेसी तिम्रै हो, छागा छागा तिम्रै हो। शीतल शान्त पवन अनि, शीतल शान्त पवन अनि सबै ऋतु तिम्रै हो, मिरमिरे बिहान तिम्रै हो। गोधुली साँझ पनि तिम्रै हो, त्यसैले मंगोल भन्दछ नहिँड शिर झुकाई। दुई दिने मानिसको जुनीमा नबस आँसु खसाल्दै यो आफ्नै भूमिमा, यो आफ्नै भूमिमा। धन्यवाद। आज यस केराबारी ऐतिहासिक दोस्रो अधिवेशन गाउँसभा कार्यक्रमका सञ्चालक, साथै यस कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्ष महोदयज्यू र आजको कार्यक्रमको प्रमुख अतिथि, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि, विशेष अतिथि, अन्य अतिथिज्यूहरू, व्यासमा आसीन अतिथिज्यूहरू र नगरसभा प्रदेश सभाबाट प्रतिनिधित्व गरेर पाल्ने अतिथिज्यूहरू र त्यसै गरी जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू र नगरबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू र जति पनि यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण हिन्दू मूलवासी मंगोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो अभिवादन राख्न चाहे, स्वीकार्नुहोस्। जय मंगोल। र मैले अघि तपाईँहरूमाझ थोरै गुनगुनाएको यो मेरो अपकमिङ सङ हो र म विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई चाँडोभन्दा चाँडो यो गीतहरू पनि झिक्नुपर्छ भाइ, यो गीतहरूलाई माया गर्नुपर्छ, समय सान्दर्भिक नै निकाल्नुपर्छ भन्नुभएको कारणले गर्दा यो गीतको र फाइल आज र भोलिमा आइपुग्नेछ र त्यसमा म प्र्याक्टिस गरेर एकदमै राम्रोसँग गाउने कोसिस गर्नेछु। तपाईँहरू समक्ष यो मेरो अग्रिम जानकारी पनि हो र समयको पाबन्दी छ। अघि तपाईँ हामी सबैले देखि पनि सक्यौँ कि एउटा सानो भाइले पनि निकै महत्त्वपूर्ण, निकै राम्रो तरिकाले एउटा साङ्गीतिक कोसेली तपाईँ हामी माझ पस्केर गइसकेका छन्। किनभने यो आँट, यो हिम्मत, यो धेरै डाक्टर गोपाल गुरुङको त्याग तपस्याले गर्दा आजको मूलवासी मंगोलहरूमा आउन थालेका छन्। किनभने हिजो उहाँले जुन एउटा पुस्तक लेख्नु भएको छ अस्तित्वको खोज, उहाँले भन्नुभएको छ कि हाम्रो मान्छेहरू त जिउँदो हो कि मरेको हो, मुख छ बोल्न सक्दैन, कान छ सुन्न सक्दैन, आँखा छ हेर्न सक्दैन भन्ने कुरा उहाँले त्यो कुराहरूलाई हिजोको दिनमा प्रस्फुटन गर्नुभएको थियो।
हिजोको हाम्रो पिँढीहरू साँच्चै नै त्यस्तै थिए, तर आजको यो पिँढीहरू आज एकदमै एउटा गानाले भने जस्तै गर्भमा सिकौँ खुकुरी चलाउन भनेको जस्तै आजको युवा पुस्ताहरू चाहिँ गर्भमै मंगोल भएर जन्मेका छन्। मंगोलको निम्ति गीत गाउँछन्, मंगोलको निम्ति बाँच्छन्, मंगोलको निम्ति मर्छन् र मंगोलको निम्ति सङ्घर्ष गर्ने भएका छन्। र यो कुरालाई देखेर, यो कुरालाई मूल्याङ्कन गरेर पक्कै पनि यहाँका विदेशी आर्यन हिन्दू आर्य बाहुन छेत्री शासकहरूले मनन गर्नुपर्ने दिन आएको छ। मंगोल नेसनल अर्गनाइजेसनलाई बारम्बार चिड्याउने गिज्याउने काम नगरियोस्, किनभने मंगोल नेसनल एउटा यस्तो ज्वालामुखी हो जसलाई कुनै रोक्न सक्ने, छेक्न सक्ने शक्ति छैन। मंगोलहरू यति तत्परताका साथ अगाडि बढिसकेका छन् कि, यति तत्परताका साथ अगाडि बढिसकेका छन् कि मंगोलहरू अब मंगोल नेसनल अर्गनाइजेसनको निम्ति र भावी आउने सन्ततिको निम्ति र मंगोल अस्तित्वको निम्ति प्रकृतिलाई पनि च्यालेन्ज गरेर अगाडि बढ्ने भइसकेका छन्। मंगोल नेसनल अर्गनाइजेसनसँग गद्दारी गर्न सक्दैनन्, तर प्रकृतिसँग पनि च्यालेन्ज गरेर मंगोल नेसनल अर्गनाइजेसनका योद्धाहरू अगाडि बढ्ने भइसकेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न किसिमका, तपाईँहरूलाई मैले के मात्रै अनुरोध गर्न चाहेँ भन्दाखेरि यहाँ विभिन्न किसिमका राजावादी आन्दोलनहरू, विभिन्न किसिमका हो हल्ला, देशभरि एउटा आतङ्क मचाउने क्रियाकलाप भइरहेको छ। त्यो क्रियाकलापलाई हेरेर अबका मंगोलहरू, अबका यो 21औं शताब्दीका युवा पुस्ताहरू डराउँदैनन्, किनभने मैले अघि भनिसकेँ हामी मंगोल गर्भमै मंगोल भएर जन्मिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यस्ता चिड्याउने कामहरू, यस्ता जिस्क्याउने कामहरू बारम्बार यी शासकहरूले नगरियोस् भन्ने एउटा म उहाँहरूलाई चुनौती पनि दिन चाहन्छु। र समयको पाबन्दी छ, म धेरै बोल्न चाहन्न, किनभने ब्यासमा आसीन केन्द्र सभाका अतिथिज्यूहरू ब्यासमा बसिराख्नु भएको छ। उहाँले निकै नै महत्त्वपूर्ण कुराहरू तपाईँ हामी समक्ष लिनुहुनेछ, जानकारी गराउनुहुनेछ। र बोल्ने एउटा मन हुँदाहुँदै पनि समय परिस्थितिले हामीलाई चिन्न सकेन भने पक्कै पनि हामी एउटा राम्रो नेता, हाम्रो एउटा दूरदर्शी नेता बन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि समयलाई मध्यनजर गर्दै जति पनि जुन हाम्रो केराबारी गाउँसभाका नवनिर्वाचित अध्यक्ष ध्यानबहादुर राईज्यूको अध्यक्षतामा जुन 28 जनाको जुन पदाधिकारी जुन बडी बनिएको छ, यहाँहरूलाई निकै नै अघि नै मैले भनेको जस्तो तपाईँहरू एक कदम पनि नटढाउनुहोस्, एक कदम पनि पछि नहट्नुहोस्, किनभने हामीले एउटा शपथ ग्रहणमा खान्छौँ। म सधैँ पनि भन्ने गर्छु, हाम्रो मूलवासी मंगोलहरूको चाहिँ डाक्टर गोपाल गुरुङले हामीलाई हाम्रो भावना, चाहना, हाम्रो सम्पूर्ण हृदय मस्तिष्क पढेर उहाँले के भन्नुभएको छ भन्दाखेरि हामी बुरुक्क उफ्रिने एकछिन र लुरुक्क परेर मतवाली प्रवृत्तिको बन्ने गर्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण यस जिम्मेवार पदाधिकारीहरूलाई यो जोस आज तपाईँहरू जसरी लिएर आउनुभएको छ, यो जोस जाँगर चाहिँ सदैव मंगोल नेसनल अर्गनाइजेसन या तपाईँको अन्तिम घडी सास रहन्जेलसम्म यो जोस जाँगर चाहिँ तपाईँहरूले राखिराख्नुहोस् भन्ने एउटा शुभकामना राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मंगोल।
हाम्रो नयुग टिभी च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।